नमस्कार। यो कार्यक्रम कुनै पाठ्य पुस्तकको अध्याय होइन। यो एउटा राजनीतिक यात्राको प्रत्यक्ष प्रस्तुति हो, जहाँ पात्र जिउँदो छन्, विवाद चलिरहेका छन्, निष्कर्ष अझै लेखिरहनु पर्नेछ। जो नेपाली राजनीतिका सबैभन्दा शक्तिशाली र सबैभन्दा विवादित पात्रमध्ये एक केपी शर्मा ओलीको व्यक्तित्व, प्रवृत्ति र प्रभावलाई सिलसिलेवार ढङ्गले बुझाउने प्रयास गर्दैछु म भुवन सङ्गम। कार्यक्रमको सुरुवात त्यहीँबाट गरौँ जहाँ सङ्घर्ष जन्मिन्छ। तेह्रथुमको साधारण किसान परिवारमा जन्मिएका ओलीको जीवनले उनलाई सानैदेखि सहजता होइन, अभावमा बाँच्नुपर्ने, जुझ्नुपर्ने परिस्थिति दियो। दुवै मृगौला गुमाउनु पर्यो। त्यही अभाव र अप्ठ्यारो उकाली ओह्रालीले उनको जीवन भावुक मात्र होइन, जिद्दी पनि बनायो। यही जिद्दीपनले कम्युनिस्ट कार्यकर्तादेखि नेतासम्म बनायो। राजनीतिमा उनलाई बलियो शक्ति पनि बनायो। यहाँ एउटा दृष्टान्त सम्झन लायक छ। लामो जेल जीवन र बिरामी जीवनपछि पनि उनले हार नमानेर राजनीति रोजे। तर राजनीतिमा आएपछि अरूले आफूसँग हारिरहनु पर्ने तर आफूले हार स्वीकार गर्न नपर्ने प्रवृत्ति देखाए। दर्शकवृन्द, अब हामी उनको राजनीतिक चेतना पलाएको झापा आन्दोलनतर्फ जान्छौँ। झापा आन्दोलन तत्कालीन अवस्थामा केवल ओलीको मात्र होइन, नेपाली कम्युनिस्ट आन्दोलनकै उग्र प्रयोग थियो। वर्ग सङ्घर्षलाई हतियारसँग जोड्दा कस्तो मूल्य चुकाउनुपर्छ भन्ने पाठ त्यहीँ लेखियो र त्यसैले सिकायो। ओली जेल परे, साथीहरू मारिए, आन्दोलन विफल भयो। तर यही असफलताले ओलीलाई एउटा महत्त्वपूर्ण निष्कर्षमा पुर्यायो, सत्ता बन्दुकले होइन, सङ्गठन र रणनीतिले लिइन्छ। जेल जीवन उनका लागि विश्वविद्यालय जस्तै बन्यो। त्यसैले औपचारिक शिक्षा धेरै नभए पनि उनको अध्ययन र अध्ययन गरेको कुरालाई प्रस्तुति गर्ने शैली दुनियाँमा अचम्मकै छ, जसले उनलाई चर्चाको शिखरमा पुर्याइदियो। जेलबाट निस्किएपछि ओली क्रान्तिकारी नाराभन्दा व्यवहारिक राजनीतिमा खारिँदै गए। बहुदलीय व्यवस्थापछि एमालेभित्र उनको उदय सङ्गठनकर्ताको रूपमा भयो। उनी नारा लेख्ने भन्दा कार्यकर्ता गन्ने नेता थिए। तर यहीँबाट पार्टीभित्रको च्याखे दाउ सुरु भयो। माधव नेपाल, झलनाथ खनालसँगको शक्ति सङ्घर्षमा ओली कहिल्यै भावनात्मक भएनन् र हारेनन् पनि। उनले मित्रता होइन, गणित हेरे। उनको एउटा चर्चित दृष्टान्त छ, उनी आफू सङ्कटमा हुँदा सहमति खोज्छन्, तर शक्ति हात परेपछि सहमति बिर्सन्छन्। यसैबीच पटक पटक एमाले अध्यक्ष बन्दा ओलीको नेतृत्व शैली अझ स्पष्ट भएको छ। उनी पार्टीलाई केन्द्रित, अनुशासित र नियन्त्रणमा राख्न चाहन्थे। यसैले पार्टी बलियो देखियो। पूर्व प्रधानमन्त्री माधव नेपाल र झलनाथ खनालले एउटा संयन्त्रलाई बोकेर नै पार्टी फुटाउँदा पनि उनले पार्टीलाई एक ढिक्का बनाई पपुलर मतमा पहिलो बनाई छाडे। यही उत्साहलाई व्यवस्थापन गर्न नसक्दा आन्तरिक रूपमा आलोचनात्मक आवाज क्रमशः कमजोर बनाइँदै गइयो। बारम्बार प्रश्न उठ्यो, फरक मत हुनु भनेको पार्टी कमजोर हुनु हो त? ओलीले यसबारे कहिल्यै आत्मसमीक्षा गरेनन्, बरु कारवाहीको डन्डा चलाए। दर्शकवृन्द, अब उनको राजनीतिक जीवनकै सबैभन्दा लोकप्रिय खण्ड चुच्चे नक्साको चर्चा गरौँ। भारतसँगको सीमा विवादमा ओलीले भावनात्मक राष्ट्रवादको नेतृत्व गरे। नक्सा सार्वजनिक हुँदा सडकदेखि सामाजिक सञ्जालसम्म ओलीकै चर्चा चुलियो। यहाँ दृष्टान्त स्पष्ट छ, ओली सङ्कटलाई अवसरमा बदल्न जान्ने नेता पनि हुन्, तर कूटनीति दीर्घकालीन संवाद हो, क्षणिक लोकप्रियता होइन भन्ने चेतावनी पनि यही अवस्थाले उनमाथि उजागर गरेको छ। जे होस्, चुच्चे नक्सा विवादभित्र सबैलाई सहमति गराएर ऐतिहासिक नेपालीहरूको जित बनाउन सफल ओलीलाई नमन गर्नै पर्छ। बीचबीचका आन्दोलनहरूमा ओलीको भूमिका हेर्दा मिश्रित तस्बिर देखिन्छ। जनआन्दोलनमा उनी सङ्घर्षशील नेता थिए, तर पछिल्ला सामाजिक आन्दोलनमा उनी व्यङ्ग्यात्मक प्रधानमन्त्री बने। सडकमा सुत्ने बानी जस्ता भनाइले आन्दोलनलाई होइन, सत्ता र जनता बीचको दूरीलाई उजागर गर्यो। यहाँ ओलीलाई एउटा सुझाव स्वतः आउँछ, कटाक्षले भिड हँसाउन सक्छ तर घाउ निको पार्न सक्दैन। अर्को रोचक कुरा त के हो भने दर्शकवृन्द, जनता र कार्यकर्तामाझ ओलीको सम्बन्ध पनि यस्तै विरोधाभास छ। समर्थकका लागि उनी निर्भीक नेता हुन्, आलोचकका लागि अहङ्कारी शासक। एउटा दृष्टान्त याद गर्नुहोस्, उनी भाषणमा सबैलाई समेट्छन् तर निर्माणमा केहीलाई मात्रै आफ्नो बनाउँछन्। यही कारण नयाँ पुस्ता आकर्षित भन्दा पनि बढी सशङ्कित देखिन्छन् र पछिल्लो समयमा उनलाई विश्वास गर्न छोडेका पनि छन्। दर्शकवृन्द, अब अलिकति ओलीको अर्को पक्षको चर्चा गरौँ। माओवादीसँगको एकीकरण ओलीको सबैभन्दा ठुलो राजनीतिक प्रयोग थियो भन्न सकिन्छ। 2/3 नजिकको शक्ति पाएपछि पनि पार्टी फुट्नु नेतृत्वको असफलता हो भन्ने प्रश्न उठेको छ। यहाँ दोष केवल एक पक्षको होइन, तर ओलीले शक्ति साझेदारीलाई सअस्तित्वको रूपमा होइन, अधीनस्थताको रूपमा प्रयोग गरेको आरोप बलियो छ। ओलीकै कारण पनि कम्युनिस्ट एकताको जनचाहना पुरा हुन सकेन। ओलीकै कारण कम्युनिस्ट एकताको जनचाहना पुरा हुन सकेन भन्ने आरोपको भारी उनकै काँधमा छ। जेनजी आन्दोलनको समयमा काङ्ग्रेससँगको गठबन्धन साथमा प्रधानमन्त्री ओली नै थिए। सरकार त चलेकै थियो। दुई ठुला पार्टीको गठजोडको घमण्डले ओलीले सामाजिक सञ्जाल बन्द गर्ने जस्ता एकपछि अर्को अलोकप्रिय निर्णय गर्दै गए, तर युवाको असन्तोष सम्बोधन गर्न भ्याएनन् र निराशाको जिम्मा कसले लिने भन्ने प्रश्नको उत्तर खोजिरहेका युवा पुस्तालाई प्रहरीको डन्डामा र गोलीमा रूपान्तरण गर्दै 78 जनाको मृत्यु र हजारौं घाइते बनेपछि कल्पना समेत नगरेको अवस्थामा बालवाला प्रधानमन्त्री सहित थुप्रै मन्त्री र नेताहरूले सेनाको सहयोगमा हेलिकप्टर लिएर भाग्नु नै पर्यो। यो अवस्थाको पछुतो नहुनु कम्युनिस्ट आन्दोलनकै अपहेलनाको रूपमा बुझिन थालिएको छ। यसबाट ओलीले परिणामको स्वामित्व लिने संस्कृति विकास नगर्दा देशले नै ठूलो क्षति बिहोर्नु परेको तितो सत्य ढुङ्गाको अक्षर बराबर नेपाली समाजमा गाडिएर बस्ने भएको छ। यसैबीच एमालेको आन्तरिक रूपमा ओली नै सर्वे सर्वा देखाउने गरी हालै सम्पन्न एमाले महाधिवेशनले ओलीको पकड अझ बलियो बनायो, तर प्रतिस्पर्धा कमजोर पारेर नेतृत्व सुरक्षित गर्नु दीर्घकालीन समाधान होइन भन्ने कुरा ओलीले अझै चेतेनन्। फागुन 21 को चुनावको सरगर्मी बढेका बेला उनको वीरता ठानिएको झापा 5मा युवा पुस्तामा लोकप्रिय काठमाडौँ मेयरले उम्मेदवारी दर्ता गरेपछि भने देखिएको नयाँ पुस्ताको चुनौतीले ओलीलाई एउटा सन्देश दिन्छ, राजनीति अब केवल विरासतको मात्र चल्दैन, चल्छ त योजना, दृष्टिकोण र त्यागको। दर्शकवृन्द, संविधान सभा र 2072 को संविधानमा ओलीको भूमिका निर्णायक रह्यो। संविधान जारी हुनु ऐतिहासिक उपलब्धि थियो। त्यसपछि कार्यान्वयनका विषयमा उनै ओली नेतृत्वमा बारम्बार रहिरहे पनि केही हुन सकेन या जसरी परिवर्तन र परिवर्तनपछिको संविधान जनताको बन्न सकेन, त्यसको परिणाम जेनजी आन्दोलन र जनधनको क्षति हो भन्ने कुरा केपी ओली आफैले पनि भन्न लजाउनु पर्ने छँदै छैन। हरेक पटक राम्रा कामहरू बीच पनि उनका व्यक्तिगत कमजोरीहरूले राजनीतिक नेतृत्वलाई उत्तरदायी बनाउनै पर्छ। कार्यक्रमको अन्त्यतिर आउँदा निष्कर्षमा बोल्नै पर्छ, केपी शर्मा ओली असाधारण राजनीतिक क्षमता भएका नेता हुन्, तर यही क्षमताले उनलाई आत्मसमीक्षाबाट पनि टाढा राखेको छ। अबको सन्देश स्पष्ट छ, नेतृत्व दीर्घकालीन बनाउन सुन्ने बानी आवश्यक छ। भोलि राजनीतिमा आउने युवा पुस्ताले र दोस्रो र तेस्रो तहका नेताहरूले ओलीबाट निर्णय गर्ने साहस सिकुन्, तर आलोचना स्वीकार गर्ने संस्कार पनि सिक्नै पर्छ। किनकि राजनीति जित्ने खेल मात्र होइन, भरोसा बचाउने कला पनि हो। साथमा राजनीति भाषण गर्ने कला मात्र होइन, जनताको आवश्यकता अनुसार डेलिभरी दिने संयन्त्र पनि हो भन्ने बुझ्नु र बुझाउनु अनिवार्य आवश्यकता हो। आजलाई यति नै, फेरि अर्को भेटमा कुनै अर्को चर्चित अनुहार लिएर आउने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।